नमस्कार, आज फेरि म तपाईहरुलाई छुट्टै विषयवस्तु लिएर उपस्थित भइसकेको छु। म अनिल थापा। आज म तपाईहरुलाई एउटा मार्केटिङको बारेमा थोरै कुरा जानकारी गराउन चाहन्छु र मैले धेरै आफूसँग भएका नलेजहरू र आफूसँग भएका अनुभवहरू सेयर गर्ने गरेको छु र कृपया यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, किन भन्दा सबैभन्दा पहिला यो च्यानलमा आएका भिडियोहरू हेरेर तपाईको जीवन परिवर्तन गर्नको लागि। र आज मसँग छ एउटा सेल्सम्यानसँग हुनुपर्ने चिजहरू र गुणहरू, जुन तिनटा चिजको बारेमा सेल्सम्यानसँग नलेज भयो भने उसले हरेक चिजलाई सेल्स गर्न सक्छ। कुनै पनि विषयवस्तु, जुनसुकै पेसा व्यवसाय या त कुनै पनि व्यवसाय होस्, जुन वस्तु छ उसँग त्यो वस्तुको बारेमा हेर्नुहोस् है, आफूसँग सेल्स गर्नको लागि के वस्तु चिज वस्तु छ त्यो वस्तुको बारेमा भरपुर ज्ञान हुनु जरुरी छ। कसैले तपाईलाई सोध्दै गर्दाखेरि, कसैले तपाईलाई भन्दै गर्दाखेरि त्यो चिज वस्तु जुन वस्तु तपाईले आज बिक्री गर्न लिएर हिँड्दै हुनुहुन्छ, सेल्स गर्न लिएर हिँड्दै हुनुहुन्छ, त्यो विषयवस्तुको बारेमा तपाईसँग भरपुर मात्रामा नलेज हुनु जरुरी छ, ज्ञान हुनु जरुरी छ। अर्को, जो मान्छे प्रोस्पेक्ट हुनुहुन्छ, जो नयाँ मान्छे हुनुहुन्छ, जसलाई तपाईले प्रोडक्ट सेल्स गर्न खोज्दै हुनुहुन्छ, उहाँको आवश्यकता पुरा गर्ने खालको वस्तु छ कि छैन त्यसको बारेमा पनि तपाईसँग नलेज हुनु जरुरी छ। तपाईकोसँग भएको वस्तु, तपाईसँग भएको प्रोडक्टले चाहिँ उहाँको आवश्यकता पुरा गर्छ, उहाँलाई के फाइदा हुन्छ त त्यसको बारेमा तपाईले मजालेसँग चाहिँ बुझाउन सक्नुपर्छ। त्यसो हुँदाखेरि तपाईले सबैभन्दा धेर सेल्स गर्न सक्नुहुन्छ। अर्को कुरा, जो मान्छेलाई जुन चिज वस्तु तपाईले सेल्स गर्न जाँदै हुनुहुन्छ, जे वस्तु तपाईले सेल्स गर्न जाँदै हुनुहुन्छ, जो व्यक्तिसँग तपाई कुरा गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको बारेमा तपाईलाई पूर्ण रूपमा ज्ञान हुनु जरुरी छ। उहाँ के गर्नुहुन्छ, उहाँलाई के समस्या छ, उहाँलाई के चिज आवश्यकता छ र त्यो अनुसारको चिज वस्तु तपाईसँग छ भने चाहिँ तपाईले अझै बेस्ट किसिमको चाहिँ सेल्स गर्न सक्नुहुन्छ। र यस्तै विभिन्न भिडियोहरू र विभिन्न विषयवस्तुहरू लिएर फेरि पनि आउनेछु। हवस् त, धन्यवाद।